हेलो साथीहरू, नेपाली सेयर न्युज च्यानलमा चाहिँ तपाईँहरूलाई स्वागत छ। र आजको यो भिडियोमा चाहिँ हामी आज नेप्से थोरै मात्र बढेको छ, 0.94 अङ्कले मात्र बढेको छ, एक अङ्कले पनि बढ्न सकेको छैन होइन। त्यसको बारेमा कुरा गर्नेछौँ। नेप्सेको अब आउने दिनमा के हुनसक्छ त्यसको बारेमा एउटा कुरा गर्नेछौँ। अनि त्यसपछि हामी आज सबै अब यो प्राय हिजो हामीले एनालाइसिस गरेको हिजोको नै भ्यालिड हुने सेक्टरहरूको चाहिँ हामी त्यसपछि कुरा गर्ने छैनौँ। केही चेन्ज आएको सेक्टरहरूको बारेमा चाहिँ आज हामी कुरा गर्नेछौँ है त। आज चाहिँ नेप्से हेर्ने हो भने होटल एन्ड टुरिज्म अलिकति फर्केको जस्तो देखेको छ, रिभर्स भएको जस्तो देखेको छ। त्यसपछि हाइड्रो पावर, आज हाइड्रो पावर नै बढेको छ, फेरि 3.92%ले बढेको छ हाइड्रो पावर। त्यसपछि नन लाइफ 0.3%ले बढेको छ। त्यसपछि माइक्रो फाइनेन्स पनि थोरै बढेको छ, लाइफ इन्सुरेन्स पनि थोरै बढेको छ। त्योभन्दा बाहेकको अरू सेक्टरहरू चाहिँ थोरै थोरै करेक्सनमा आएको छ है त, धेरै करेक्सनमा आएको छैन। ब्याङ्किङ 0.67 अलि धेरै करेक्सनमा आएको भनेको चाहिँ ट्रेडिङ सेक्टर हो, 1.25% करेक्सनमा आएको छ। त्यसपछि डेभलपमेन्ट ब्याङ्क 0.76, फाइनेन्स 0.66, अनि त्यसपछि अदर सेक्टर 0.58%ले घटेको छ है त, खासै धेरै घटेको होइन। अनि इन्भेस्टमेन्ट सेक्टर 0.87%ले घटेको छ। र त्यति भनेर अब नेप्सेको एनालाइसिसतिर जाऊँ होइन। नेप्सेमा चाहिँ म तपाईँहरूलाई आज एउटा कुरो पहिलेदेखि भन्दै आएको कुरो पनि म भन्छु र त्यसपछि म तपाईँहरूलाई आज एउटा नयाँ कुरो पनि देखाउँछु है त। र तपाईँहरूलाई चाहिँ म एउटा कुरो के रिकमेन्ड गर्छु भने तपाईँहरूले मैले हिजो बनाएको भिडियो हेर्नु भएको छैन भनेदेखि हिजो बनाएको भिडियोको इनिसियल पार्ट तपाईँले हेर्न सक्नुहुन्छ। त्यो इनिसियल पार्टमा चाहिँ अब कुन लेभलमा चाहिँ हामीले बेच्न थाल्नुपर्छ भनेर मैले तपाईँहरूलाई राम्रोसँग एक्सप्लेन गरेको छु। कुन लेभलमा पुगेपछि मार्केट बढिरहँदा सधैँभरि बढेर माथि बढिरहन्छ, सधैँभरि बढिरहन्छ जस्तो लाग्छ हामीलाई, तर बेच्ने लेभल थाहा नभएर चाहिँ हामी धेरैजना फस्छौँ होइन। त्यही भएर कुन लेभलमा पुगेर चाहिँ बेच्ने भनेर चाहिँ हामीले थाहा पाउनुपर्छ। त्यही भएर त्यो कुन कुन लेभलमा चाहिँ हामीले थोरै थोरै प्रफिट बुक गर्दै जान सक्छौँ भनेर चाहिँ मैले तपाईँहरूलाई हिजोको भिडियोमा एक्सप्लेन गरेको छु। त्यो भिडियो राम्रोसँग हेर्नु होला है त गएर। अनि त्यसपछि म तपाईँहरूलाई यहाँ आज एउटा रेड क्यान्डल जस्तो बनेको छ। आज मार्केट रेड क्यान्डल भन्दा पनि साइड वाइज जस्तो देखेको हो, 0.96 एक अङ्क झन्डै झन्डै एक अङ्कले मात्र बढेको छ नेप्से होइन। र त्यो सँगै म तपाईँहरूलाई एउटा कुरो देखाउँछु है त। यो 3063को लेभलमा चाहिँ हाम्रो स्टप लस यो अब अलि यो सपोर्ट भनेर कुरा गरेका थियौँ, यसलाई अहिलेलाई हटाइदिउँ होइन। अनि त्यसपछि हामी यहाँ हेरौँ है त, यहाँ नेप्सेमा के देखेको छ। नेप्सेमा चाहिँ के देखेको छ भन्दाखेरि प्रत्येक लेभलमा है जुन दिन पनि एउटा ग्रिन क्यान्डल, एउटा राम्रोसँग ग्रिन क्यान्डल बनेपछि चाहिँ त्यसपछि अलिकति करेक्सन आउने होइन। यो दिन ल हेर्नु हाम्रो 11 जुलाईमा है, 11 जुलाईमा ग्रिन क्यान्डल बन्यो, त्यसपछि 2-3 दिन मार्केट साइड वाइज देखियो होइन। त्यसपछि फेरि यो हाम्रो यो 18 जुलाईमा के भयो, एउटा राम्रो ठुलो ग्रिन क्यान्डल बन्यो, त्यसपछि मार्केट अलिकति साइड वाइज देखियो 3 दिनसम्म। त्यसपछि 25 जुलाईमा फेरि ग्रिन क्यान्डल बन्यो, 26 जुलाईमा अलिकति करेक्सन आयो। त्यसपछि फेरि 27 जुलाईमा एउटा ठुलो ग्रिन क्यान्डल बन्यो, त्यसपछि लगभग एक हप्ता चाहिँ मार्केट चाहिँ साइड वाइज जस्तो देखियो। त्यसपछि फेरि यो 3 अगस्तमा एउटा ग्रिन क्यान्डल बन्यो, त्यसपछि 3-4 दिन चाहिँ मार्केट साइड वाइज देखियो। भनेपछि यो लेभलमा पनि हिजो 10 अगस्तमा चाहिँ एउटा ठुलो ग्रिन क्यान्डल बन्यो, मार्केटमा अलि हेभी एमाउन्टमा बाई भयो भनेपछि फेरि केही दिन चाहिँ मार्केट यो साइड वाइज जाने जस्तो देखेको छ है त। र यो भनेको चाहिँ हाम्रो लागि एकदमै राम्रो कुरो हो, किन भन्दाखेरि यहाँ के देखिन्छ त भन्दाखेरिमा प्रत्येक लेभलमा प्रफिट बुकिङ भइरहेको छ र प्रत्येक लेभलमा सेलरहरू चाहिँ कम भयो। अलिक यो तल्लो लेभलमा, यो लेभलमा किनेका सेलरहरू यो लेभलमा प्रफिट बुक गरे, यो लेभलमा किनेका यो लेभलमा किनेका बायरहरूले यो माथिल्लो लेभलमा प्रफिट बुक गरे, यो लेभलमा किनेका फेरि यो लेभलमा किनेको बायरहरूले यो माथिल्लो लेभलमा प्रफिट बुक गरे। भनेपछि यसमा चाहिँ के देखेको छ भन्दाखेरि मार्केटमा प्रत्येक लेभलमा प्रफिट बुक गर्दै गइरहेको छ भनेदेखि चाहिँ मार्केटलाई चाहिँ अबको रेसिस्टेन्स ब्रेकआउट गर्न चाहिँ एकदमै सजिलो हुन्छ क्या। म तपाईँहरूलाई पहिल्यैदेखि भन्दै आउने गरेको कुरो चाहिँ के त भन्दाखेरिमा मार्केट यस्तै ठाडै माथि बढेको भन्दा यस्तो माथि जाँदै अलिकति करेक्सन आउँदै बाइङ अपर्च्युनिटी दिँदै माथि जाँदै अलिकति करेक्सन आउँदै प्रफिट बुकिङ हुँदै त्यसपछि माथि गयो भने मार्केट झन् राम्रो सस्टेनेबल हुन्छ होइन। अहिले मार्केटमा त्यही नै देखिएको छ, प्रत्येक लेभलमा अलिकति एक दिन बढेपछि एक दुई दिन चाहिँ अलिकति प्रफिट बुकिङ अलिकति साइड वाइज मार्केट देखिएको छ। हेर्नु न कति एउटा दुईवटा तिनवटा चारवटा लेभलमा त्यस्तो भइसक्यो भनेपछि अब पनि आज मार्केट राम्रोसँग बढ्न सकेन भने तपाईँहरू आत्तिनु पर्दैन, अलिकति 2-3 दिन साइड वाइज जान सक्छ, त्यसपछि फेरि मार्केटले एउटा राम्रो अप लिन्छ। र तपाईँहरूलाई मैले पहिल्यैदेखि भन्दै आएको यो 3238को जुन रेसिस्टेन्स थियो, यो 3238को रेसिस्टेन्सलाई चाहिँ ब्रेकआउट गर्न चाहिँ मार्केटलाई सजिलो हुन्छ क्या। यस्तो भएपछि 3238को जुन यो फिबोनाचीको रेसिस्टेन्स थियो यसलाई ब्रेकआउट दिएर माथि जान सजिलो हुन्छ। किन भन्दाखेरिमा चाहिँ मान्छेले यसरी यो प्रत्येक लेभलमा प्रफिट बुक गरेनन्, एकदम ग्रिन क्यान्डल ग्रिन क्यान्डल बनाउँदै मार्केट माथि गयो भने के हुन्छ त भन्दाखेरिमा चाहिँ त्यस्तो भएपछि के हुन्छ, एकैचोटि टप पोजिसनमा जस्तो एक्जाम्पलको लागि यो लेभलबाट हाम्रो जुन अब यो 2842को लेभलबाट यो रेड क्यान्डलहरू नबनिकन होइन, एक दुईवटा मात्रै रेड क्यान्डल बनेर एकदमै एग्रेसिभली मार्केट 3238सम्म पुगेको भए चाहिँ के हुन्थ्यो त भन्दाखेरि यो रेसिस्टेन्सलाई ब्रेकआउट दिन नसक्ने प्रोबेबिलिटी धेरै हुन्थ्यो। किन भन्दाखेरि तल्लो लेभलमा त मान्छेहरूले प्रफिट बुक गरेका छैनन्, अब यसरी एउटा रेसिस्टेन्स।
लेभलमा पुग्यो भनेपछि चाहिँ मान्छेहरूले एकैचोटि सेयर सेल गर्छन् होइन, अब घट्छ भनेर तल्लो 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 लेभलमा त प्रोफिट बुक गरेका छैनन् उनीहरूले। यदि त्यसरी एग्रेसिभली मार्केट माथि गएको भए र एकैचोटि सेलिङ आउँदाखेरि चाहिँ मार्केटमा प्यानिक सेल आएर मार्केटमा सार्प डाउनफल आउन सक्थ्यो होइन। तर यसरी प्रत्येक लेभलमा चाहिँ यसरी यो प्रोफिट बुकिङ हुँदै त्यसपछि नेप्से माथि गइरहेको अवस्था चाहिँ हाम्रो लागि राम्रो कुरो हो है त। त्यही भएर अझै एक दुई दिन मार्केट साइडवाइज जान पनि सक्छ यो ग्रिन क्यान्डल बनेदेखि पहिलाको यो अहिलेको अप ट्रेन्डको हिस्ट्री हेर्ने हो भने। त्यही भएर यदि त्यस्तो बन्छ भने तपाईँहरूले चाहिँ एउटा बाइङ अपर्च्युनिटी हुन्छ है त। र त्यसपछि हामीले हिजै कुरा गरिसकेका छौँ यो हाम्रो यो राउन्डिङ बटमको टपसम्मको एउटा टार्गेट र यो रेसिस्ट्यान्टको यो जुन हामीले रेसिस्ट्यान्टमा खिचेको ट्रेन लाइन छ, यो ट्रेन लाइनमा पुगेर चाहिँ यो अबको पालि चाहिँ यो ट्रेन लाइनमा स्ट्राइक गरेर चाहिँ मार्केट अलिकति डिप करेक्सनमा जाने, यो माथिल्लो लेभलसम्म जान सक्छ भनेर कुन लेभलमा बेच्ने भनेर हिजै कुरा गरेका छौँ। तपाईँहरू त्यसको लागि हिजोकै भिडियो हेर्नुहोला। र त्यसपछि हामी नेप्सेलाई एउटा केही महत्त्वपूर्ण इन्डिकेटरहरूबाट हेरौँ होइन। अब हामीले आरएसआईबाट हेर्दाखेरि के देखिन्छ नेप्से 70, आरएसआई चाहिँ 70भन्दा माथि नै छ, 75.24 अङ्क छ यो आरएसआई चाहिँ। त्यही भएर यसबाट नेप्से बुलिस नै देखिन्छ। त्यसपछि हामीले अर्को हेर्ने गरेको यो म्याग्डीबाट पनि यो नेप्से बुलिस नै देखिन्छ। ग्रिन र रेड लाइन बिचको यो डिस्टेन्स चाहिँ बढ्दै बढ्दै गइरहेको छ होइन। र त्यसपछि आज मार्केट खासै बढ्न नसके पनि यो हिस्टोग्राम चाहिँ हिजोकै लेभलको बराबर छ भनेपछिदेखि त्यो चाहिँ हाम्रो लागि राम्रो कुरो हो। आज मार्केट खासै नबढ्दा र धेरैवटा सेक्टरहरू घट्दा पनि हिजोको हिस्टोग्राम र आजको हिस्टोग्राम चाहिँ एउटै लेभलको छ भनेपछि त्यो हाम्रो लागि राम्रो कुरो हो। बुलहरूको मोमेन्टम राम्रै छ है त। अनि त्यसपछि हामीले यो मोमेन्टम इन्डिकेटरबाट हेर्दाखेरि यो पोजिटिभ डिआई लाइन आज मार्केट खासै बढ्न नसके पनि माथि माथि नै गइरहेको छ भनेपछि बायरहरूको मोमेन्टम राम्रै छ। आज हाइड्रो पावर सेक्टर अलिक बढेको छ, त्यसले पनि गर्दा पनि होला। र यो एडिएक्स लाइन पनि मास्तिर मास्तिर गइरहेको छ र त्यसपछि यो नेगेटिभ डिआई लाइन तलतिर गइरहेको छ भनेदेखि यो तिनटै लाइनबाट चाहिँ हाम्रो लागि नेप्से एकदमै बुलिस देखिन्छ अहिलेको लागि। त्यही भएर तपाईँहरूलाई मैले फेरि पनि भने यदि भोलि पर्सि पनि अलिकति करेक्सन आउँछ भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ एउटा बाइङ अपर्च्युनिटीको रूपमा लिनु पर्यो है त मार्केटमा। अनि त्यसपछि हाइड्रो पावर सेक्टर है। हाइड्रो पावर सेक्टरमा मैले तपाईँहरूलाई हिजो के भनेको थिएँ, अस्ति मार्केट बढिराख्दाखेरि चाहिँ मैले तपाईँहरूलाई के भनेको थिएँ, तपाईँहरू अलि अब एग्रेसिभ भए मात्रै इन्ट्री गर्नु भनेर भनेको थिएँ। र त्यस जो जो एग्रेसिभ भएर इन्ट्री गर्नुभएको थियो हिजोको यो करेक्सन आउँदैमा चाहिँ डराइहाल्नु पर्दैन भनेर मैले तपाईँहरूलाई हिजो कुरा गरेको थिएँ। हिजो हामीले के गरेका थियौँ, यो जुन यो हामीले यो रेसिस्ट्यान्टमा खिचेको ट्रेन लाइन थियो त्यो ट्रेन लाइनलाई चाहिँ यो अस्तिको क्यान्डलले ब्रेकआउट दिइसकेपछि चाहिँ त्यही ट्रेन लाइन रेसिस्ट्यान्टमै खिचेको ट्रेन लाइनले चाहिँ अब हाम्रो सपोर्टको रूपमा काम गर्छ भनेर हामीले कुरा गर्दै आएका छौँ। र त्यसपछि अब हामीले यही लेभललाई सपोर्ट मानेर यो लेभलभन्दा तल नगएसम्म नबेच्नु भनेर तपाईँहरू नआत्तिहाल्नु भनेर मैले हिजो त्यस्तो स्ट्राटेजी बनाएको थिएँ र तपाईँहरूलाई त्यो कुरा भनेको थिएँ। र आज हाइड्रो सेक्टर राम्रै बढेर गएको छ र हाइड्रो सेक्टरमा चाहिँ म तपाईँहरूलाई यहाँनिर एउटा फिबोनाची लगाएर पनि देखाउँछु होइन। फिबोनाची लगाएर हेर्दाखेरि चाहिँ के देखेको छ त भन्दाखेरिमा हाम्रो यो जुन 3780को लेभल होइन, 1.618को लेभल, यो टपदेखिबाट यो लोसम्म हामीले एउटा फिबोनाची लगाएका छौँ। र त्यसपछि यो 3780को लेभलमा ठ्याक्कै हिजो 3780कै लेभलमा पुगेर चाहिँ रिजेक्सन आएर त्यसपछि हिजो हाइड्रो सेक्टरमा एउटा रेड क्यान्डल बनेको थियो होइन। यसरी यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, हिजो रेड क्यान्डल त्यही भएर बनेको थियो एउटा यो जुन यो हाम्रो 10 अगस्तमा चाहिँ यो 3780को नजिक पुगेर चाहिँ 1.618को लेभलले रिजेक्सन दिएर रेड क्यान्डल बनेको थियो। र त्यसपछि आज चाहिँ के भएको छ, 1.618को लेभललाई पनि हाइड्रो सेक्टरले ब्रेकआउट दिएको छ भनेपछि चाहिँ अब हाइड्रो सेक्टरको चाहिँ अलि माथितिरको टार्गेट हुने हो कि भन्ने देखिन्छ है त। र माथितिरको टार्गेट चाहिँ हामी अब चाहिँ हाइड्रो सेक्टरमा चाहिँ म के तपाईँहरूलाई के पनि भन्छु भनेदेखि आफ्नो रिस्क म्यानेजमेन्ट गरेर मात्रै इन्ट्री गर्नु होला है त। यो पैसा मैले गुमाइहालेँ भने पनि के गर्ने भनेर होइन, त्यही भएर सबै हाइड्रो सेक्टरमा मात्र नहाल्नु, हाइड्रो सेक्टरमा चाहिँ रिस्क म्यानेजमेन्ट गरेर मात्र इन्ट्री गर्नु भनेर म तपाईँहरूलाई बारम्बार भनिरहेको छु। र अब चाहिँ हाइड्रोमा चाहिँ हामीले के गर्नुपर्छ, ट्रेलिङ स्टप लस राख्दै जानुपर्छ। त्यो ट्रेलिङ स्टप लस भनेको चाहिँ के हो भन्दाखेरि स्टप लस भनेको चाहिँ ठ्याक्क यही लेभलमा पुगेपछि मात्र म यो लेभलसम्म घटेर आयो भने मात्र म बेच्छु भनेर भन्नेलाई चाहिँ त्यसलाई स्टप लस भनिन्छ। जस्तै यो 3780को लेभलमै यो 3780को लेभलबाट घट्यो भने मात्र म बेच्छु भनेर भन्ने मान्छे त्यसलाई स्टप लस मात्र भनिन्छ। ट्रेलिङ स्टप लस भनेको के त भन्दाखेरि मार्केट बढेर माथि गएसँगै होइन, मार्केट बढेर यसरी बढेर मार्केट माथि गयो, त्यसपछि यो लेभलमा होइन, यो लेभलमा हामीले स्टप लस राखेका थियौँ भनेपछि मार्केट बढेर माथि गएपछि यो माथिल्लो लेभलमा स्टप लस राख्ने कि यो लेभलमा, र अझै मार्केट बढेर माथि जान्छ भने अझै माथिल्लो लेभलमा स्टप लस राख्ने, योभन्दा तल गएपछि म बेच्छु भनेर त्यो टाइपको बनाउने होइन। भनेपछि अब हाइड्रो पावरमा चाहिँ हामीले ट्रेलिङ स्टप लस कसरी राख्नु पऱ्यो भन्दाखेरिमा चाहिँ यसरी हिजोको यो हिजोसम्म हामीले स्टप लस कुन लेभलमा राखेका थियौँ, यो जुन ट्रेन लाइन राखेका थियौँ, यो ट्रेन लाइनलाई चाहिँ हामीले एउटा स्टप लस राखेका थियौँ। र अब चाहिँ स्टप लस के गर्ने, हामीले माथितिर सिफ्ट गर्ने होइन, मार्केट बढेर माथि गयो नि त, भनेपछि अब कुन लेभलमा एउटा स्टप लस राख्ने हाइड्रोमा 3780को लेभलमा, यदि 3780 भन्दा तल जान्छ भनेदेखि चाहिँ त्यसमा चाहिँ हामीले हाइड्रो सेक्टर बेचेर एक्जिट हुने है त। हाइड्रो सेक्टर एकदम माथि गइरहेको, एकदम माथि गइसकेको सेक्टर हुनाले चाहिँ हामीले स्टप लस भन्दा पनि ट्रेलिङ स्टप लस युज गर्दाखेरि चाहिँ राम्रो हुन्छ है त। त्यही भएर हामीले 3780को लेभललाई चाहिँ अब अहिलेको लागि चाहिँ होइन, अब भोलि इन्ट्री गर्ने अथवा आज इन्ट्री गर्नुभएको साथीहरूलाई चाहिँ 3780को लेभल चाहिँ एउटा ट्रेलिङ स्टप लस अनुसार त्यो स्टप लस राख्ने। र त्यसपछि अब भोलि पर्सि अर्को अझै मार्केट हाइड्रो पावरको सेक्टर माथि माथि बढ्दै जान्छ भनेदेखि हाम्रो स्टप लसको लेभल पनि माथि माथि हुन्छ है त। अनि त्यसपछि म तपाईँहरूलाई अब हाइड्रो सेक्टर कुन लेभलसम्म जान सक्छ भन्ने प्रोबेबिलिटीको कुरा गर्छु। आज हाइड्रो सेक्टरमा भोल्युम हेर्ने हो भने भोल्युम पनि राम्रै आएको छ है त। 15 बिलियन जति नेप्सेमा भोल्युम आउँदाखेरि 6.2 बिलियन हाइड्रो सेक्टरमा मात्रै आएको भनेदेखि यो फिबोनाची लेभललाई एउटा रेसिस्टेन्सलाई ब्रेकआउट दिँदा भोल्युम राम्रो आएको भनेको त्यो हाम्रो लागि राम्रै कुरो हो होइन। अनि त्यसपछि यो हिजोको भन्दा चाहिँ थोरै कम देखेको छ, हिजो 6.3 थियो, आज 6.2 बिलियन भोल्युम छ, तर हिजोको भन्दा घटेको देखेको पनि भए पनि यो एकदमै राम्रो भोल्युम हो है त, यो एकदमै राम्रो भोल्युम हो, यसलाई नराम्रो भोल्युम भन्नै मिल्दैन। 6.2 बिलियन अब हाइड्रो सेक्टरमा मात्र, ओभरअल नेप्सेमै 15 बिलियन भोल्युम आउँदाखेरि त्यति भोल्युम आयो भनेको एकदमै म्याक्सिमम राम्रो भोल्युम हो र ब्रेकआउट दिँदा राम्रो भोल्युम आउँछ भने हाम्रो लागि एकदमै राम्रो कुरो हो। त्यही भएर हाइड्रो चाहिँ अब रिस्की एरियामा छ, त्यही भएर ट्रेलिङ स्टप लस राखेर तपाईँहरूले इन्ट्री गर्नु पऱ्यो है त, मैले भनेको जस्तै गरी। र त्यसपछि अर्को हाम्रो हाइड्रोको अब रिसेन्टको लागि चाहिँ अब एउटा टार्गेट कति हुनसक्छ, यो 4043को लेभल चाहिँ एउटा टार्गेट हुनसक्छ। यदि 4043लाई पनि ब्रेकआउट दिन्छ भनेदेखि चाहिँ त्यसपछि 4457सम्म चाहिँ हाम्रो हाइड्रो सेक्टरको करेन्ट टार्गेट हुनसक्छ। यदि 4043लाई ब्रेकआउट दिन्छ भनेदेखि त्यसपछि फेरि हाम्रो 4043मा अर्को एउटा स्टप लस हुन्छ है त, ट्रेलिङ स्टप लस हुन्छ। त्यसरी सिफ्ट गर्दै जाने है त। यो 4043को लेभलमा पुगेर चाहिँ यो टप पोइन्टदेखि भएर यो बटम पोइन्टसम्मको डेप्थ जति छ यहाँदेखि भएर यो 4043सम्मको डेप्थ त्यति नै हुन्छ होइन। त्यही भएर यो 4043मा चाहिँ एउटा अलिकति सेलिङ प्रेसर आउने प्रोबेबिलिटी देखिन्छ र त्यो लेभलले रिजेक्सन दिन्छ कि अथवा त्यहाँबाट नै ब्रेकआउट दिएर माथि जान्छ, त्यो कमिङ डेजमा हामीले हेर्नुपर्छ है त। हाइड्रो पावर सेक्टरमा तपाईँले यो ट्रेलिङ स्टप लसको कन्सेप्ट बुझ्नु भएन भने एकचोटि फेरि दोहोऱ्याएर हेर्नु होला। र नन लाइफ सेक्टरमा हामीले हिजो भनेका थियौँ, नन लाइफ सेक्टरमा चाहिँ हामीले यसरी एउटा सपोर्ट खिचेका थियौँ होइन, र यो एउटा एरिया अफ सपोर्टबाट चाहिँ नन लाइफ फर्किन लागेको छ। त्यही भएर सर्ट ट्रेडिङको लागि चाहिँ तपाईँहरूले नन लाइफमा इन्ट्री गर्न सक्नुहुन्छ भनेर कुरा गरेको थिएँ। किन्ने 2-4 दिनमा अथवा एक हप्तामा बेच्ने, एकदमै सर्ट ट्रेडिङको लागि चाहिँ तपाईँहरूले यो माथिल्लो टार्गेट अनुसार यो 15,330को टार्गेट अथवा अलि अप्टिमिस्टिक नहुने हो भने 15,184को नन लाइफको इन्डेक्सको टार्गेट राखेर चाहिँ तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ भनेर भनेको थिएँ। मैले तपाईँहरूलाई हिजो यस्तै भनेको थिएँ होइन। अनि त्यही अनुसार नै आज नन लाइफमा अलिकति इन्क्रिमेन्ट आएको छ, त्यही भएर चाहिँ अब नन लाइफमा हिजोको कुरा नै भ्यालिड छ, त्यही भएर हिजोकै भिडियो तपाईँहरूले हेर्न सक्नुहुन्छ है त, त्यही नै भ्यालिड भएको छ। त्यसपछि development bank sector चाहिँ आज तपाईँहरूलाई मैले किन्न रिकमेन्ड गरेको थिएँ र मैले तपाईँहरूलाई हिजोकै भिडियोमा पनि भनेको थिएँ कि आफूले किन्न खोजेको दिनमा चाहिँ यदि मार्केटमा प्राइस घट्छ भने त्यो जस्तो राम्रो कुरो केही पनि होइन भनेर मैले तपाईँहरूलाई कुरा गरेको थिएँ। र तपाईँहरू मेरो यदि रेगुलर भ्युवर हुनुहुन्छ भनेदेखि मैले तपाईँहरूलाई बारम्बार भन्दै आएको कुरो कि त यो अल टाइम हाई प्राइसको नजिक पुगेर अलिकति मार्केट कन्सोलिडेट हुन्छ कि त होइन भनेदेखि अल टाइम हाई प्राइसलाई ब्रेकआउट दिइसकेपछि त्यो लेभलमा अलिकति कन्सोलिडेट हुन्छ र यदि त्यो लेभलमा कन्सोलिडेट हुन्छ भनेदेखि चाहिँ अलिकति मार्केट घट्छ भनेदेखि चाहिँ त्यो चाहिँ हाम्रो लागि एउटा एकदमै राम्रो बाइङ अपर्च्युनिटी हो भनेर म तपाईँहरूलाई बारम्बार पहिलेदेखि भन्दै आएको कुरो है। आज डेभलपमेन्ट ब्याङ्क सेक्टरको कुरो मात्र होइन। र आज बिहान कको साथीहरूले मलाई मेसेज गर्नुभएको साथीहरूलाई नि मैले त्यही नै भनेको थिएँ, आज डेभलपमेन्ट ब्याङ्क के किनौँ भनेर सोध्नुभएको थियो। डेभलपमेन्ट ब्याङ्क किन्दा ठिक देखिन्छ आज, र आज अलिकति करेक्सन आयो भने चाहिँ त्यो चाहिँ बाइङ अपर्च्युनिटी हो भन्ने कुरा गरेको थिएँ। र यो डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ यो 5275को लेभल चाहिँ एउटा सपोर्टको लेभल छ। 5275 भन्दा तल गयो भने चाहिँ छुट्टै सिनारी हुन्छ, तर 5275 भन्दा यो 5275को लेभलभन्दा माथि नै डेभलपमेन्ट ब्याङ्क सेक्टर रहन्छ भनेदेखि चाहिँ तपाईँहरूको लागि एकदमै बाइङ अपर्च्युनिटी हो। यो अल टाइम हाई प्राइसलाई ब्रेकआउट दिइसकेपछि अलिकति यो करेक्सन आउनु ठिकै कुरा हो, किनभने यो माथिल्लो लेभलमा जुन यो तपाईँहरूलाई म साइकोलोजी बुझाउँछु है त, चार्टले चाहिँ कसरी साइकोलोजी देखाउँछ, साइकोलोजी नै मान्छेहरूको साइकोलोजी नै पढ्ने हो यो चार्टबाट भन्ने चाहिँ देखाउँछु। तपाईँ इक्जाम्पलको लागि तपाईँ याद गर्नुहोस्, तपाईँ यो जुन अघिल्लो मार्केट बढेको थियो नि यो असारको करेक्सन आउनुभन्दा अगाडि चाहिँ जे होस् असारको स्टार्टिङतिर जेठको लास्टतिर चाहिँ यो हाई डेभलपमेन्ट ब्याङ्क चाहिँ आफ्नो अल टाइम हाई प्राइसमा पुगेको रहेछ होइन, 5267को लेभलमा, यो हाम्रो यो 5275को लेभलमा भनौँ होइन, 5275को लेभलमा पुगेको रहेछ। र यदि तपाईँ यो 5275को लेभलमा चाहिँ तपाईँले यदि किनेर बस्नुभएको भए, यो टुप्पामा तपाईँ फस्नु भएको भएदेखि होइन, जुन हाम्रो यो असारको करेक्सनभन्दा अगाडि जेठको लास्टतिर तपाईँहरू यो लेभलमा चाहिँ यदि तपाईँहरूले किनेर बस्नु भएको भएदेखि चाहिँ तपाईँहरूको के चाहिँ सोच हुन्थ्यो त ल भन्नु त? तपाईँहरूले के गर्नुहुन्थ्यो भन्दाखेरि एकदमै घट्यो नि त होइन, तपाईँले किनेपछि त एकदमै घट्यो होइन, यो असारको डिप करेक्सन आयो, कति कुन यो 5275को लेभलमा पुगेको डेभलपमेन्ट ब्याङ्क सेक्टर कति लेभलमा पुग्यो, 4100को लेभलमा पुग्यो भनेपछि झन्डै झन्डै 1200 अङ्क घट्यो नि त होइन डेभलपमेन्ट ब्याङ्क सेक्टर। र त्यसरी डेभलपमेन्ट सेक्टर 1200 अङ्क घट्दाखेरि चाहिँ के भयो त, डेभलपमेन्ट ब्याङ्क सेक्टरको सबै स्क्रिप्टहरू पनि घटे। र त्यसरी घट्दाखेरि चाहिँ तपाईँको चाहिँ मनसाय के हुन्छ त, यो डेभलपमेन्ट ब्याङ्कले मलाई डुबायो, एकचोटि आफ्नो साउ आएदेखि म बेचिदिन्थेँ भनेर तपाईँहरू त्यो टाइपको साइकोलोजी बनाएर बस्नुभएको हुन्छ नि त होइन। तपाईँ नै यदि त्यो ठाउँमा भएको भएदेखि भनेदेखि तपाईँ नै नभए पनि कोही त छ नि होइन, यो जुन अघिल्लो यो जेठको लास्टतिर चाहिँ यो डिप करेक्सन 1200 अङ्कले डेभलपमेन्ट ब्याङ्क इन्डेक्स घट्ने बेलामा चाहिँ कोही न कोहीले त यो टुप्पामा किने होइन, कतिले प्रफिट बुक गरे कतिले किने भनेपछि उनीहरूको साइकोलोजी के छ त, एकचोटि मेरो प्राइस आयो अथवा मैले किनेको भन्दा अलिकति माथि पुगेकोदेखि यो डेभलपमेन्ट ब्याङ्क फालेर बस्छु भनेर बस्नेवाला भन्नेवाला साथीहरू छन् नि त होइन। मार्केटको रमाइलो कुरा नै त्यही हो क्या, कोहीले किन्ने अपर्च्युनिटी देख्छन् त्यही बेलामा कोहीले बेच्ने अपर्च्युनिटी देख्छन् होइन। कोही न कोही त राइट हो, कोही न कोही त रङ हुन्छ नि त्यहाँ होइन। तपाईँले अब घट्छ भनेर बेच्नुहुन्छ, अर्कोले अब बढ्छ भनेर किन्ला होइन। त्यही भएर यो लेभलमा चाहिँ प्रफिट, यो लेभलमा के फसेर बसेका साथीहरूले चाहिँ प्रफिट बुक गर्छन् होइन। र अलिकति यो तल्लो लेभलमा किनेकाहरूले पनि यो अल टाइम हाई प्राइसमा पुगेपछि अलिकति प्रफिट बुक गर्छन् होइन। र त्यो चाहिँ एकदमै नर्मल कुरा हो। अल टाइम हाई प्राइसको नजिक पुगेर चाहिँ यदि यो कन्सोलिडेसन आउँछ र अलिकति प्रफिट बुक हुन्छ, रेड क्यान्डलहरू बन्छ भनेदेखि त्यो एकदमै त्यो नराम्रो कुरो होइन। त्यो चाहिँ तपाईँहरूलाई एकदमै बाइङ अपर्च्युनिटी दिएको हो। जबसम्म 5275 भन्दा माथि डेभलपमेन्ट ब्याङ्क इन्डेक्स रहन्छ तपाईँहरूले ढुक्कका साथ बाई गर्न सक्नुहुन्छ। र अहिले कति छ डेभलपमेन्ट ब्याङ्क इन्डेक्स? 5400को लेभलमा छ र 5275 भनेको 125 अङ्क जति हो। यो डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको लागि 125 अङ्क भनेको धेरै ठुलो अङ्क होइन। यदि 5275सम्म अझै भोलिको दिनमा पनि करेक्सन आउँछ, अझै घट्छ भने पनि तपाईँहरू आत्तिनु भएन, तपाईँहरूले के गर्नु पऱ्यो, बाई गर्नु पऱ्यो है त। र तपाईँहरूलाई म अहिले लास्टमा चाहिँ डेभलपमेन्ट ब्याङ्कको एउटा स्क्रिप्ट, हाइड्रो पावरको एउटा स्क्रिप्ट र फाइनेन्सको एउटा स्क्रिप्ट रिकमेन्ड पनि गर्छु होइन। त्यो डेभलपमेन्ट ब्याङ्क सेक्टरको एनालाइसिस तपाईँहरूले अहिले हेर्नु होला है। र अब चाहिँ फाइनेन्सतिर जाउँ होइन। फाइनेन्समा पनि सेम टु सेम त्यही नै कुरा छ होइन। फाइनेन्समा पनि अल टाइम हाई प्राइसको ब्रेकआउट दियो, त ब्रेकआउट दिने बित्तिकै चाहिँ करेक्सन आएन, यो माथिल्लो लेभलमा गएर अलिकति करेक्सन आयो। यसमा चाहिँ हामीले स्टप लस कतिमा राख्नुपर्छ, यो 2842को लेभलमा चाहिँ एउटा स्टप लस राख्नुपर्छ होइन। 2842मा एउटा माइनर स्टप लस तपाईँ 25-30% सेल गर्ने तरिकाले, र यदि घट्छ भनेदेखि चाहिँ यो 2714को लेभलमा चाहिँ एउटा स्ट्रिक्ट स्टप, 2725को लेभलमा तपाईँहरूले एउटा स्ट्रिक्ट स्टप लस राख्नुपर्छ। तर स्टप लस राख्नुपर्ने नौबत चाहिँ आउँदैन जस्तो लाग्छ मलाई। जबसम्म 2842 भन्दा माथि हुन्छ तपाईँहरू आत्तिनु पर्दैन। फाइनेन्स सेक्टर पनि राम्रै बढेर जाने देखेको छ। मिनिमममा पनि हाम्रो कति हो, 3190को लेभलमा चाहिँ तपाईँहरूले चाहिँ यो 3100 3190को लेभलमा चाहिँ तपाईँहरूले टार्गेट राखेर चाहिँ फाइनेन्स सेक्टरमा इन्ट्री गर्न सक्नुहुन्छ है त। अनि त्यसपछि अनि फाइनेन्स सेक्टरमा चाहिँ तर यो यसरी यहाँ अलिकति प्रफिट बुकिङहरू आएपछि यो लेभलभन्दा पनि यो लेभललाई नि ब्रेकआउट दिएर यो माथिल्लो लेभलसम्म पुग्ने प्रोबेबिलिटी चाहिँ धेरै छ है त। 3900को लेभलसम्म चाहिँ फाइनेन्स सेक्टर पुग्ने प्रोबेबिलिटी चाहिँ झनै धेरै छ। अनि त्यसपछि पिएफएलमा होइन, पिएफएलमा चाहिँ मैले तपाईँहरूलाई अस्ति नै किन्न रिकमेन्ड गरेको पिएफएल यो 750को लेभलतिर हुँदाखेरि 735को लेभलसम्म झरेको बेलातिर चाहिँ पिएफएल किन्न रिकमेन्ड गरेको र हिजो एउटा राम्रो एग्रेसिभली बढ्यो, एग्रेसिभ भोल्युमको सहित चाहिँ यो पिएफएलले चाहिँ ब्रेकआउट दियो र आज चाहिँ पिएफएलमा अलिकति करेक्सन आएको छ। र मैले तपाईँहरूलाई हिजो पनि भनेको थिएँ यदि करेक्सन आउँछ भनेदेखि चाहिँ बाइङ अपर्च्युनिटी हो। यो 816को लेभलभन्दा माथि रहेसम्म चाहिँ पिएफएल एकदमै राम्रो छ होइन। तपाईँहरूलाई ठ्याक्कै अल टाइम हाई प्राइसमा पुगेर चाहिँ त्यसपछि त्यही लेभलमा अड्केको छ पिएफएल, त्योभन्दा तल जान मानेको छैन, 816को लेभलभन्दा तल जान मानेको छैन पिएफएल आज। र त्यसपछि आज पिएफएलमा हामीले भोल्युमबाट पनि हेर्ने हो भने पनि के देखिन्छ त भन्दाखेरिमा हिजो हेर्नु है त, हिजो कस्तो राम्रो भोल्युम आएको थियो। हिजो मार्केट बढेको बेलामा चाहिँ भोल्युम कति आएको थियो पिएफएलमा, 330.5K volume आएको रहेछ र आज चाहिँ 136 मात्र है। 136 इन्टु 2 गर्दा पनि यो 330 भन्दा कम नै हुन्छ भनेदेखि हिजोभन्दा चाहिँ आधीभन्दा पनि कम भोल्युम आएको छ है त। हिजोको भोल्युमको बार हेर्नु यहाँसम्म छ, आजको भोल्युमको बार हेर्नु यहाँसम्म छ भनेपछि चाहिँ लगानीकर्ताहरूले चाहिँ सस्तोमा चाहिँ पिएफएल बेच्न मानेका छैनन् भन्ने कुरो बुझिन्छ, बढेर माथि नै जाने हो भन्ने साइकोलोजी देखिन्छ पिएफएलमा। त्यही भएर चाहिँ पिएफएल चाहिँ तपाईँहरूले चाहिँ अब यो 1000सम्मको टार्गेट राखेर चाहिँ पिएफएलमा तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ। पिएफएलको टार्गेटहरूको लागि चाहिँ तपाईँहरूले मेरो हिजो अस्तिको भिडियो हेर्न सक्नुहुन्छ है त। हिजो अस्तिको भन्दा पनि बुधबार बिहिबार मैले अपलोड गरेको भिडियो हेर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँहरूले अबको दिनमा बढेर जान सक्ने डेभलपमेन्ट ब्याङ्कमा चाहिँ मैले तपाईँहरूलाई हिजो के भनेको थिएँ, डेभलपमेन्ट ब्याङ्कमा जुनसुकै डेभलपमेन्ट ब्याङ्क बढ्ने देखेको हुनाले चाहिँ जुनसुकै स्क्रिप्ट पनि है तपाईँहरू आफ्नो फन्डामेन्टल्ली हेर्नु, फन्डामेन्टली स्ट्रङ देखिन्छ भने तपाईँहरूले जुनसुकै डेभलपमेन्ट ब्याङ्क पनि किन्न सक्नुहुन्छ भन्ने कुरा गरेको थिएँ होइन। मैले तपाईँहरूलाई एमएनबिबिएल, केएसबिबिएल होइन, जिबिबिएल अनि यस्तै मल्टिपल अब फन्डामेन्टल राम्रो भएको, त्यसपछि अब महालक्ष्मी विकास ब्याङ्क यस्तोहरू जुनसुकै पनि किन्न सक्नुहुन्छ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा राम्रो देखेको भएको हुनाले चाहिँ। र अब रिकमेन्ड नै गरिदिनु भन्नुहुन्छ भनेदेखि चाहिँ म तपाईँहरूलाई एउटा साइन भन्ने रिकमेन्ड गर्छु होइन, साइन डेभलपमेन्ट ब्याङ्क होइन। र यसको चाहिँ फन्डामेन्टल एमएनबिबिएलहरू जस्तो त्यस्तोहरूको जस्तो स्ट्रङ त छैन होइन, यसको फन्डामेन्टल तिनीहरूको जस्तो स्ट्रङ त छैन। फन्डामेन्टली स्ट्रङ बाई गर्न चाहनुहुन्छ भने चाहिँ अलिक लङ टर्म होल्ड गर्नुको लागि चाहिँ तपाईँहरूले तिनीहरू गर्नु होला है त, फन्डामेन्टली हेर्नु होला। र टेक्निकली हेर्दाखेरि चाहिँ हाम्रो यो साइनमा चाहिँ हिजो यो एकदम राम्रो भोल्युमको सहित अल टाइम हाई प्राइसलाई ब्रेकआउट दियो र अल टाइम हाई प्राइसलाई ब्रेकआउट दिएपछि चाहिँ अलिकति करेक्सन आउनु त्यो नर्मल कुरा हो। मैले तपाईँहरूलाई डेभलपमेन्ट ब्याङ्क सेक्टरकै एनालाइसिस गर्दा नै भनिहालेँ। तपाईँहरूले यसमा चाहिँ यो 511को लेभललाई चाहिँ एउटा स्टिक स्टप लस बनाएर 511को लेभललाई चाहिँ एउटा स्टप लस बनाउनु र 511को लेभललाई स्टप लस बनाएर कतिको टार्गेट राखेर इन्ट्री गर्न सक्नुहुन्छ, यसमा 579को फर्स्ट टार्गेट राखेर चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ है त तपाईँहरूले। र यदि 526मा छ अहिले, 526बाट लगभग 10-15 अङ्क तल यो लेभलसम्म झर्न सक्छ, 510-11सम्म झर्न सक्छ। 510-11सम्म झर्छ भनेदेखि 510-11को लेभलभन्दा माथि नै सस्टेन हुन्छ भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ डराउनु पर्दैन, त्यसमा एउटा बाइङ अपर्च्युनिटी दिएको भनेर बुझ्नु सक्नुहुन्छ। 600को टार्गेट राखेर चाहिँ तपाईँहरूले साइडमा इन्ट्री गर्न सक्नुहुन्छ है त। अनि त्यसपछि जो जो साथीहरू चाहिँ एग्रेसिभ हुनुहुन्छ है, अब एउटा चाहिँ म तपाईँहरूलाई एकेपिएल रिकमेन्ड गर्न गइरहेको छु र यसमा चाहिँ म तपाईँहरूलाई एउटा वार्निङ के दिन्छु भनेदेखि यदि तपाईँहरू हाइड्रो पावर किन्ने मुडमा हुनुहुन्छ भनेदेखि है, तपाईँहरू यदि हाइड्रो पावर किन्ने सोचमा हुनुहुन्छ, हाइड्रो पावर अहिलेको ट्रेन्डिङ सेक्टर हो, हाइड्रो पावर नै बढेर माथि गयो र त्यही भएर हाइड्रो पावर नै म किन्छु भनेर सोचमा हुनुहुन्छ भनेदेखि चाहिँ उहाँहरूलाई मात्र दिएको सजेसन हो है। यो हाइड्रो पावर किन्ने सोच नभएको साथीहरूलाई दिएको सजेसन होइन। हाइड्रो पावरै किन्ने सोचमा हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूलाई one of the best hydro power म तपाईँहरूलाई रिकमेन्ड गर्न गइरहेको छु, टेक्निकल्ली पनि फन्डामेन्टल्ली पनि है त। ल कुरो बुझ्नुभयो भने यदि तपाईँहरू हाइड्रो पावर किन्ने सोचमा हुनुहुन्न भनेदेखि चाहिँ तपाईँहरूले यो भिडियो अब यहीँ एक्जिट गर्न सक्नुहुन्छ है त। यो भिडियोको लास्ट पार्ट हो। र त्यसपछि यहाँ हेरौँ है त, एकेपिएल चाहिँ मैले तपाईँहरूलाई कुन लेभलतिर किन्न रिकमेन्ड गरेको थिएँ पहिला, यो 350को लेभलतिर किन्न रिकमेन्ड गरेको थिएँ है त। 350को लेभलतिर अनि 400को लेभलतिर तपाईँहरूलाई किन्न रिकमेन्ड गरेको थिएँ। र त्यसपछि हाम्रो त्यति बेलाको हाम्रो फर्स्ट टार्गेट कति थियो, 550को लेभल, यो अल टाइम हाई हाम्रो फर्स्ट टार्गेट थियो होइन। त्यसपछि हाम्रो अलि अप्टिमिस्टिक टार्गेट कति थियो एकेपिएलमा चाहिँ हाम्रो यो 650को लेभल चाहिँ हाम्रो अलिकति अप्टिमिस्टिक टार्गेट थियो। र त्योभन्दा पनि मैले तपाईँहरूलाई के भनेको थिएँ, 550को लेभलमा चाहिँ 350मा किनेका साथीहरूलाई चाहिँ मैले 550को लेभलमा चाहिँ हाम्रो टार्गेट हुन्छ भन्ने कुरा गरेको थिएँ। यो चाहिँ अलिक पुरानो कुरा हो। र त्यसपछि अब चाहिँ हामीले के गर्ने त है त, अब चाहिँ एकेपिएलमा के देखेको छ, यो 1.618को लेभल यानि कि यो हाम्रो यो 648को लेभललाई पनि एकेपिएलले चाहिँ एकदमै एउटा ब्रेकआउट दिएको छ र एकदम एग्रेसिभ भोल्युमको सहित ब्रेकआउट दिएको छ है त। भोल्युम एकदमै राम्रो आएको छ एकेपिएलमा आज। भोल्युम कति आएको छ, 841 के आयो भोल्युम आएको छ, त्यो भनेको एकदमै राम्रो हो होइन। झन्डै 1 बिलियन भोल्युम त यो एकेपिएलमै आएको रहेछ भनेपछि त्यो चाहिँ एकदमै राम्रो कुरो हो। र यसको हाम्रो फोर्थ क्वार्टर रिपोर्ट तपाईँहरूले हेर्नुभएको भयो होइन, त्यो एकदमै राम्रो आएको छ। र त्यो रिपोर्ट अनुसार हेर्दाखेरि चाहिँ अरूहरू हाइड्रोसँग कम्पेयर गर्ने हो भने चाहिँ एकेपिएल चाहिँ अलिकति अन्डर भ्यालुड जस्तो देखेँ है मैले चाहिँ। तपाईँहरू पनि हेर्नु होला, मेरो लगानी सेयर संसारमा गएर एकेपिएलको फोर्थ क्वार्टर रिपोर्ट हेर्नु होला र तपाईँहरू अरूहरू हाइड्रो पावर सेक्टरको फोर्थ क्वार्टर रिपोर्ट हेर्नु होला होइन, अथवा अघिल्लो क्वार्टरको रिपोर्टहरू हेर्नु होला। यसको इपिएसमा पनि थोरै वृद्धि आएको छ, 17 थियो इपिएस, 18 पोइन्ट समथिङ झन्डै झन्डै 19 इपिएस पुगेको छ र बुक भ्यालुहरू पनि राम्रै छ यसको होइन। त्यही भएर यसको प्रडक्सन सुरु भइसक्यो हाइड्रो। मैले बारम्बार भन्दै आएको हाइड्रो किन्नु छ भने एकेपिएल किन्नु भनेर पहिलेदेखि रिकमेन्ड गर्दै आएको हो। फन्डामेन्टलको कुरो भयो त्यो त। र टेक्निकली हेर्दाखेरि के देखेको छ, यो रेसिस्ट्यान्ट लेभललाई चाहिँ एउटा रेसिस्ट्यान्ट लेभललाई चाहिँ एकदम झन्डै झन्डै 1 बिलियन भोल्युम आएर चाहिँ त्यस्तो भोल्युमको सहित ब्रेकआउट दिएको छ भनेदेखि चाहिँ यसको टार्गेट हाम्रो अब चाहिँ कति हुन्छ, 800को लेभल चाहिँ हाम्रो एउटा 800को टार्गेट राखेर चाहिँ तपाईँहरूले एकेपिएलमा इन्ट्री गर्न सक्नुहुन्छ जो जो हाइड्रो किन्ने इन्ट्रेस्टमा हुनुहुन्छ। र यसमा चाहिँ हाइड्रो एकदमै बढिसकेको सेक्टर, एकदम बढिसकेको इन्डेक्स भएको हुनाले चाहिँ म तपाईँहरूले चाहिँ स्टप लसको लेभल तपाईँहरूलाई बुझाउँछु है त। तपाईँहरूले चाहिँ यसमा के गर्नुपर्छ, 648 यदि हामीले भनेको जसरी नबढेर 800को टार्गेटमा नपुगेर घट्न थाल्यो भने कुन लेभलमा चाहिँ एउटा लस नै खाएर पनि बेच्ने, कुन लेभलमा चाहिँ स्टप लस राख्ने र कुन लेभलमा चाहिँ एकदमै स्ट्रिक्ट स्टप लस राख्ने भनेर चाहिँ म तपाईँहरूलाई बुझाउँछु है त। यो 648को लेभलमा चाहिँ तपाईँहरूले 648को लेभलभन्दा माथि रहेसम्म चाहिँ डराउनु पर्दैन, एउटा बाइङ अपर्च्युनिटी हुन्छ। यदि 648को लेभलभन्दा पनि तल जान्छ, हामीले भनेको जस्तो नभएर है, माथि जाने प्रोबेबिलिटी म्याक्सिमम छ, 800सम्म पुग्ने प्रोबेबिलिटी म्याक्सिमम छ, तर 100% केही पनि हुँदैन स्टक मार्केटमा होइन, 100% कसैले भने पनि मिल्दैन। त्यही भएर चाहिँ तपाईँहरूले स्टप लस चाहिँ कुन लेभलमा राख्नु पर्यो, 648को लेभलमा एउटा तपाईँहरूले 20देखि 25%, 25%, 30%सम्म सेल गर्ने एउटा स्टप लस राख्नु पर्यो। र यदि 629मा चाहिँ 630मा चाहिँ तपाईँहरूले एउटा स्ट्रिक्ट स्टप लस राख्नु पर्यो होइन। 630भन्दा पनि तल जान्छ भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ केही पनि नहेर्ने बेचिदिने है त। 630मा स्ट्रिक्ट स्टप लस र 648मा चाहिँ एउटा माइनर स्टप लस चाहिँ तपाईँहरूले राख्नु पर्यो है त। 630भन्दा तल जान्छ भनेदेखि चाहिँ हामीले भनेको नमिलेर यदि 630भन्दा तल जान्छ भनेदेखि चाहिँ तपाईँहरूले बेचिदिने, एउटा स्टप लस राख्ने र 648मा चाहिँ एउटा माइनर स्टप लस तपाईँहरूले पार्सियल्ली सेल गर्ने टाइपको एउटा स्ट्राटेजी बनाएर तपाईँहरूले जान सक्नुहुन्छ है एकेपिएलमा। र त्यो स्टप लस राख्ने भन्दाखेरि फेरि तपाईँहरूले घट्ने भन्ने कुरो बुझ्नु होला, 800सम्म पुग्ने प्रोबेबिलिटी चाहिँ म्याक्सिमम छ। यदि हाइड्रो नै किन्ने सोचमा हुनुहुन्छ भनेदेखि चाहिँ एकेपिएल मैले एकदमै रिकमेन्ड गरेँ है त तपाईँहरूलाई। र आजको भिडियोमा चाहिँ मैले त्यति नै भने, तपाईँहरूले I hope कि तपाईँहरूले कुरो बुझ्नु होला भयो होला। एकेपिएलमा मैले भनेको भरमा मात्र तपाईँहरूले इन्ट्री नगर्नु, तपाईँहरूले आफ्नो पनि स्टडी गर्नु है त, आफ्नो पनि स्टडी गर्नु। तपाईँलाई कस्तो लाग्यो मेरो एक्सप्लेनेसन कमेन्ट सेक्सनमा लेख्नु होला होइन, मैले के भने। अनि त्यसपछि तपाईँहरूले यदि बढेर जाने सम्भावना देखिरहेको कुनै ब्याङ्कहरू अथवा डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स अथवा यो हाइड्रो पावर सेक्टरमा चाहिँ यस्तै मैले देखाएको जस्तै होइन, यो रेसिस्टेन्ट लेभललाई भोल्युमसहित ब्रेकआउट दिएको, रेसिस्टेन्ट लेभलमा क्यान्डलहरू मजाले कन्सोलिडेट भएको, प्रत्येक लेभलमा प्रफिट बुकिङ आउँदै माथि गएको है त। एकेपिएल मैले तपाईँहरूलाई रिकमेन्ड पनि किन गरेँ ल हेर्नु है त, एकेपिएलमा पनि नेप्सेमा जस्तो भइरहेको त्यही भएको छ। यो एक दिन बढ्यो प्रफिट बुकिङ आयो, अर्को दिन बढ्यो प्रफिट बुकिङ आयो, त्यसपछि फेरि 1 अगस्तमा नि बढ्यो, 2 दिन प्रफिट बुकिङ आयो, त्यसपछि 4 अगस्तमा नि बढ्यो, फेरि राम्रो प्रफिट बुकिङ आयो, त्यसपछि 8 अगस्तमा नि बढ्यो, फेरि प्रफिट बुकिङ आयो। भनेपछि आज पनि बढेको छ भनेपछि भोलि पनि अलिकति प्रफिट बुकिङ आउन सक्छ, भोलि पनि घट्न सक्छ, तर 648 भन्दा माथि रहेसम्म नडराउने होइन। यता प्रत्येक लेभलमा प्रफिट बुकिङ आएको र यस्तो राम्रो चार्ट प्याटर्न राम्रो यो देखिरहेको तपाईँहरूले कुनै देख्नुहुन्छ भनेदेखि तल कमेन्ट सेक्सनमा रिकमेन्ड पनि गर्न सक्नुहुन्छ। म पनि हेरेर यदि राम्रो रहेछ भने अरू साथीहरूलाई पनि रिकमेन्ड गरिदिउँ होइन, सबैजना मिलेर कमाउँ, एक्लै मात्रै किन कमाउने, त्यही भएर त्यो तरिकाले हामी जाउँ है। तर आजको लागि चाहिँ म भिडियो यति नै गरेँ। हस्, thank you.